म फेरि चाहिँ अब हटिया जाँदैछु ब्लक थ्रीमा, 7.5 किलोमिटर जाँदैछु। टावेटाको अर्डर उठाइसकेँ है, 7.5 किलोमिटर टक्क लाएर अब जाँदैछु कस्टमरको घर साइडमा। बाटोघाटो कस्तो छ हजुरहरूलाई देखाउँदैछु बिचबिचमा है। मेन हाइवेमा पनि टच भएर जानुपर्ने छ। म चाहिँ यता रोडमा जाँदैछु अहिले। यो ब्लक 2, यो ब्लक 1 देख्न सक्नुहुन्छ नजारा। बाइकहरूलाई यहाँबाट त हामी त अब नागिन स्टाइलमा जानुपर्छ चाहिँ यसो यति नगरी फेरि कस्टमरको घरतिर पुगेन भने फोन हानिहाल्छ आउँदैन भनेर गाह्रो छ, गाह्रो छ, यसमा गाह्रो छ हौ कालो हजुर। यसरी हामी गयौँ त्यहाँबाट यो लिने हो। अब हेरौँ टाइमिङ मिल्छ कि नै, नत्र सिग्नल ठ्याप्पै बन्द भइदिइहाल्छ। सिग्नल क्रस गर्यो भने रेड लाइटमा त डल्लै सही गरिहालिदिन्छ। अहिले त मेन पनि कडा छ तिनीहरूको, त्यही भएर बरु नआत्तिने नमात्तिने नबिग्रिने भन्ने छ नि, त्यस्तै गरी हिँड्ने। बाटोमा अब हुर्किँदा हुँदै हटिया जाँदैछु। हटिया भन्ने ठाउँ छ। पोल्युसन लास्टै छ यार नेपाल।
यस्तो गर्मी 45 डिग्री। यस्तो गर्मीमा के भयो? पानी पनि नपर्ने हिँडिरहेको छ। गाडी होला त मौसम। मात्रै हेर्नु पर्ने सबै नम्बर गर्छ। कारण त थाहा छ नि तपाईँहरूलाई पनि, यहाँ चाहिँ नारायणदेखि सिटीसम्म चाहिँ कुनै बाटो छैन, यहाँ चाहिँ छैन भाइ मान्छे त त्यही भएर यहाँ रास्ता सानो काँचो बाटो हो। यहाँ चाहिँ म सर्टकट लिन्छु है, सर्टकट बाटो बनाएर यहाँ मेन बाटोमा सर्टकट हानिदिन्छु यहाँबाट है। पेट्रोल पम्पको भित्रबाट टक्क भाँचिएको हुन्छ घर यात्रामा। यो चाहिँ पेट्रोल पम्प भनौँ, बेन्जिन भन्छ त्यसलाई चाहिँ, बेन्जिन। यताबाट गाडी फेरि आउँदो रहेछ, गाडी आउँछ किन आउँछ यताबाट भनेर चाहिँ हेर्नु पर्थ्यो। यताउति गाडी गाउँछ बज्योहरूको गाडी, यहाँ त के छ पेट्रोल पम्प सेयरहरू भन्छ नि, त्यस्तो हो। यिनीहरू त अचम्म नै छ। नेपाल भए त हालेर हिँड्थ्यो, अब अर्काको देशमा यस्तो। बचाङ आइपुग्न आइपुग्ने बेला भयो है, आइपुग्ने बेला भयो, झाँटुवामा आइसक्यो। जिन्दगीहरू जस्तै छ तर बस्तीहरूतिर केही छैन। धुलो चाहिँ कस्तो ठुलो छ, नेपालको क्या सानो सानो घरहरू छ त्यो बिचमा तिनीहरू। म त आइपुग्न लागेको आइसक्यो। 40 यो चाहिँ 25 नम्बर घर देख्नुहुन्छ। 25 नम्बर घर, फाइनल्ली यो चाहिँ 25 नम्बर घर आइसक्यो। म क्यामेरा अफ गर्छु।